Pareli Films, fully entertainment.
Dipa, अब हाम्रो यो मायालाई बिहेमा परिणत गर्नुपर्छ।
सागर, तिम्रो घर परिवारले हाम्रो मायालाई स्वीकार्नुहुन्छ त?
छोराको खुसीलाई नै स्वीकार्नुपर्छ आफ्नो आमा बुवाले। दिपा,
मलाई त डर लागिरहेको छ सागर, कतै हाम्रो मायालाई।
हाम्रो मायालाई सफल बनाउन म आजै आमा बुवासँग सल्लाह गर्छु। दिपा।
मेरो सागर।
दिपा, तिमीलाई छिट्टै नै मेरो आमा बुवाको बुहारी बनाएर मेरो घर लाने ठुलो रहर छ।
मलाई पनि बुहारी बनेर तिम्रो बाबा मम्मीको सेवा गर्ने ठुलो रहर छ। सागर, अब खाना पकाउनु ढिलो भयो, अब जाउँ है।
हुन्छ, जाउँ।
ओ दिपा, देखि देखिकन नि नदेखे जस्तो गरेर हिँड्छेस्। दिपा, तँ सागरीको पछि किन लाग्छेस्? सागरीमा जे छ मसँग छैन। हेर दिपा, मसँग आइज, तँलाई म रानी बनाएर राख्छु। मसँग के छैन? घर छ, गाडी छ, तँलाई म पैसाले भरिपूर्ण बनाएर राख्छु।
तेरो पैसा त आफै राख, तेरो पैसालाई म थुक्छु।
दिपा, ए दिपा, होइन कहाँ गइछ यो? खाना पकाउने बेला भइसक्यो, घरमा त एकछिन बस्दिन।
आमा, किन फटफटाकी?
घरमा त तेरो एकछिन खुट्टो अडिन्न त, कहाँ हिँडेकी लखर लखर? जा भित्र गएर भात पका।
बुढी माउ खालि भटभटाउन जानेकी छेउ, गएँ म खाना पकाउनु।
ल हेर्नुहोस्, आमा बाउको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भनेको यही हो।
ए बिहानदेखि बेलुकासम्म यही मोबाइल चलाएर घर व्यवहार चल्छ? यस्तै गरेर व्यवहार चल्छ घर व्यवहार? बिहानदेखि बेलुकासम्म तपाईँ मोबाइल चलाउने, उता छोरा चाहिँ नखर माउलीसित लाग्ने, कसरी घर व्यवहार चल्छ यसरी?
म के गरौँ त? कोदालो लिएर बारी खन्न जाउँ? एकछिन मोबाइल चलाएको देखिसक्यो। तँ मेरो स्वास्नी होस् कि शत्रु होस् के?
भन्यो भने यस्तो डाइलेक्ट पेल्छन्। छोरो बिग्रेर त्यो पल्लो गाउँको नखर माउलीसित हिँडेको गाउँभरि हल्ला छ। बाउलाई भने छोराको केही वास्ता छैन, बाउ गतिलो भए पो छोरा गतिलो हुन्थ्यो। आउनुभयो महाराज, ठुलो प्रगति गर्नु भएछ, गाउँ नै हल्लिने गरेर महाराजले। गाउँमा अरू केटी पाइनस्, त्यही अलक्षिणीको छोरी भेटिस्। बिहे गरेको 2 वर्ष नहुँदै पोइटोकी भनेर गाउँभरिका मान्छेले भन्छन्, त्यही अलक्षिणीको छोरी भेटिस्।
साँचो कुरा सबैतिर फैलिन्छ नि आमा, हावा चलेर त पात हल्लिन्छ नि।
अब केही कुरा ऊ छोरोबाट पनि सिक।
के माया गर्नु पाप हो र आमा? 21औँ शताब्दीमा पनि यस्तो कुरा गर्ने हो र आमा? मिना आन्टीको भाग्यमै त्यति नै लेखेको थियो होला श्रीमानको माया पाउनलाई। तपाईँ किन आन्टीलाई दोष दिनुहुन्छ? समाजलाई भनेको हामीले बदल्ने हो।
घुमाउन दे नि त, अब उसको उमेर छ, घुमाउँछ। अनि तँलाई पनि मैले बैंसमा घुमाएरै ल्याएको त हो नि। मलाई पनि भोक लागिरहेछ, म पनि खाना खाने हिँडेँ। ल लिए।
हो रोल्पाली, एउटा कुरा थाहा छ?
के कुरा हो डा, मलाई त केही थाहै छैन त।
त मुल्लालाई फोनमा झुनेपछि के थाहा हुन्छ त? उहाँ गाउँमा कत्रो काण्ड भइसक्यो।
हो र बड्डा, कस्तो कुरा हो भन्न भन्।
उहाँ दिपा र सागरको बिहा हुने गाउँभरि हल्ला छ।
जाडो महिनामा त बिहे गर्ने राम्रो कुरा हो नि बड्डा।
के राम्रो भन्नु नि यार, दिपाको आमालाई त यो गाउँमा कसैले नि राम्रो मान्दैन नि।
हेर बड्डा, यो गाउँका मान्छेलाई अरूको कुरा नकाटी खाएकै पस्दिन।
ल ल रोल्पाली, पछि कुरा गर्दै गरौँला।
ल ल बड्डा, यस्ता खबरहरू मैले नसुने पनि बेला बेलामा मलाई सुनाइराख्नु नि।
ल ल रोल्पाली, म गएँ।
अब त गएपछि के गर्ने यार, म पनि बड्डा यार, म पनि गएँ।
छोरी, के सुन्दैछु बा मैले? हुर्की बढ्या छोरी गाउँभरि कुरा काटेका छन्।
के गरेको छु र आमा मैले?
तेरो र सागरेको बारेमा गाउँभरि कुरा काट्छन्।
सागरले पनि मलाई माया गर्छ, मैले पनि सागरलाई माया गर्छु आमा।
आन्टी नमस्कार।
नमस्ते।
आन्टी, म दिपाको हात माग्न आएको। म दिपालाई एकदमै धेरै माया गर्छु।
बाबु, यसै त मलाई यो गाउँमा नराम्रो नियतले हेर्छन्। मेरी छोरी बाबु तिम्रो घरमा अटाउला र कतै गाउँतिर गयो भने यी गाउँलेहरूले लौनी टकुवा भनेर मलाई मन छुने गाली गर्छन् बाबु।
आन्टी, तपाईँले समाजले दिएको यो दाग म हटाएरै छाड्नेछु।
सानैमा बाबा बिते, दुःख गरेर हुर्काएको छोरी
भन्नेले आन्टी अलक्षिणीको छोरी भनुन्, तर मलाई कुनै परवाह छैन।
जति दुःख पाउनु दुःख पाइसके मेरी छोरीले, अब दुःख देख्न चाहन्न बाबु।
आन्टी, म दिपासँग आज र अहिले बिहे गर्छु।
बाउ पनि गायब, छोरो पनि गायब, दिनभरि यो घरमा म रुगेर बस्नुपर्ने। यो बाउ भनौँ त कहाँ गएको नि फोन गर्नु पर्यो। कहाँ गएको हो? ए बुढा भनौँदा कहाँ हो? यो दिनभरि घर रुगेर म मात्रै बस्नुपर्ने हो? मेरो पनि इच्छा चाहना हुन्छ नि, दिनभरि घरमा छोडेर छ हिँड्या छ।
आमा, म दिपालाई अहिले बिहे गर्न चाहन्छु।
होइन, के भन्छ यो? बिहे गर्नलाई लगन जुर्नु परेन? पहिला विदेश जा, अनि पैसा कमाएर लिएर आइज, अनि बल्ल बिहे गर्ने।
पहिला बिहे गर्छु अनि विदेश जान्छु आमा।
छोरालाई म विदेश मात्र पठाउँ, त्यो नकचरी बुहारी भनौदीलाई मेरो छोरासँग कसरी छुटाउनु पर्छ त्यो मलाई मात्रै थाहा छ।
के सोचेको आमा?
के होइन, तेरो इच्छा पुरा गरिदिन्छु म अब।
आमा, मलाई केही चाहिँदैन, मात्र दिपालाई यो घरमा बुहारी स्वीकार दिए पुग्छ। आमा, म दिपा लिन गएँ।
मेरो पनि एउटा शर्त छ।
के शर्त हो आमा?
ल ल, म त्यही दिपासँग तेरो बिहे गराइदिन्छु, तर बिहे गरिसकेपछि विदेश जान्न भन्न पाउँदैनस् नि। बुहारीको लागि म छु। तेरो पासपोर्ट मैले विदेशको लागि एप्लाई गरिदिइसकेको छु। ल अब तेरो इच्छा नै मेरो खुसी हो छोरा।
ल आमा, म दिपा लिन गएँ है।
छोरालाई विदेश मात्र पठाउँ, त्यो बुहारीलाई कसरी छुटाउनु पर्छ मेरो छोरासँग मलाई मात्रै थाहा छ। राम्रोसँग जाऊ छोरा, घरको चिन्ता गर्नु पर्दैन, बुहारीको लागि म छु है।
हस्, राम्रोसित गएस्, यहाँ घरतिरको चिन्ता नगरेस्। ल
ल राम्रोसँग बस, आमा बुवाको ख्याल राख है, म फोन गर्छु। ल बुवा, ढोक गरौँ, ढोक गरौँ।
भाग्यमानी।
राम्रोसँग जाऊ है छोरा।
हस्।
कस्तो अभागी म, बिहे भएको 2 दिन नहुँदै।
मेरो बाबा, यही अलक्षिणीले खाए मेरो छोरो, यही अलक्षिणीले खाए मेरो छोरो। बाबा, म कसरी बिर्स्यौ मेरो छोरा। मेरो बाबा, मेरो छोरा, यो अलक्षिणी बुहारी बिहा गरेको 2 दिन नहुँदै मेरो छोरालाई खाइदिए। मेरो बाबाको ती सपना थिए मेरो छोराको। मेरो छोरो टोकिस, त मेरो घरबाट निस्केर जा।
लौ नि छोरी, के भयो तँलाई?
आमा, तपाईँले 2 वर्ष नबित्दै बाबा गुमाउनु भयो, मैले 2 दिन नबित्दै ज्वाइँलाई गुमाएँ आमा। नरौ आमा, तिम्रो र मेरो भाग्य एउटै रहेछ।
छोरी, तेरो र मेरो भाग्य एउटै रहेछ बाबा।
होइन, के गति बनाएर हिँडेको तिमीले? तिमीलाई यो कपडाले पटक्कै सुहाएन, ल्याऊ मन परेको कपडा लगाऊ। नरिसाउ न, आफ्नै सम्झेर पो भनेको। मैले भनेको मानेको भए आज यो दिन देख्न पर्ने थिएन।
दिपा, सायद हाम्रो जस्तै माया यो दुनियाँमा सबै प्रेम प्रेमिकाले गर्छन् होला, होइन?
सागर, माया त सबैले गर्छन्, तर जिन्दगीभर नछुट्टिने माया गरेको राम्रो त। सागर, तिमीलाई त थाहा छ नि है हाम्रो बारेमा, मलाई त कता कता डर लागिरहेको छ।
थाहा छ दिपा, डराउनु पर्दैन, म तिमीलाई जिन्दगीभरि साथ दिन्छु नि।
सागर, तिम्रो बाबा आमाले मलाई बुहारी।
दिपा, मेरो बाबा मम्मीले तिमीलाई अवश्य बुहारी स्वीकार्ने म बनाउँछु। दिपा, मैले तिमीलाई साँचो माया गरेको हुँ। मलाई मेरो बुवा आमाले मेरो लागि जे नि गर्नुहुन्छ।
सागर, रात पर्न लाग्यो, अब जाउँ है।
ल ल जाउँ, रात पर्न लाग्यो। दिपा।
सागर, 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 सागर,
दिपा, तैँले किन मैले भनेको मान्दैनस्? तँलाई रानी बनाएर राख्छु भन्दा किन मान्दैनस्? तँलाई मैले धेरै भनिसकेँ, तेरो कारणले गर्दा म पागल भइसकेँ, पागल। अब म मर्नु मात्र बाँकी छु। दिपा, तैँले मेरो माया किन बुझ्दैनस्?
त कुकुरलाई जति भन्दा पनि लाग्दैन। मलाई पाउने सपना तेरो जिन्दगीमा कहिले पुरा हुँदैन। आजबाट मेरो शरीरमा आँखा लाइस् भने म तेरो यो टोलमा बदनाम गरिदिन्छु। हामी विधुवा नारीहरूलाई किन यो समाजको मान्छेहरूले नराम्रो दृष्टिकोणले हेर्छन्? हामी विधुवाहरूले स्वतन्त्र बाँच्ने अधिकार छैन, किन यति साह्रो हेप्छन्?
बिचरा कस्तो अवस्थामा देखेँ मैले आज। मेरो स्वास्नीले ठुलो गल्ती गरिछ, त्यसलाई त पाप लाग्छ, पाप। के गरौँ, सत्य कुरा भनौँ, घरमा स्वास्नीको कचकच नभनौँ, यस्तो हाल छ बिचरीको। हे भगवान, तिम्रै हातमा छ है प्रभु, बिचरीको रक्षा गर प्रभु।
होइन, यो राम दिपाको लागि मरे हट्टे गर्छ, तर यो दिपाले बाल किन नदिएको होला? सम्झ्नै गाह्रो छ यार। दिपा, म तिम्रो पीडालाई बुझ्छु। दिपा, म तिमीलाई एउटा साथी सम्झेर एउटा कुरा गर्न जाँदैछु। दिपा, रामले पनि तिमीलाई सागरभन्दा धेरै माया गर्छ।
रोल्पाली, के कुरा गरेको यस्तो? तिमी त मेरो मिल्ने साथी हो।
यदि तिमीले मैले भनेको मान्छौ भने नयाँ जिन्दगी सुरुवात गर।
मेरो भाग्यमा जे नहुनु भइसक्यो, मलाई त्यसमा कुनै पश्चाताप छैन। र बाँकी रह्यो रामको कुरा, म त्यसलाई थुक्छु। यदि तिमी मेरो राम्रो साथी हो भने आजदेखि त्यो रामको कुरा नगर। अब यो मेरो बाँकी जिन्दगी सागरकै यादमा बिताउन चाहन्छु। रोल्पाली, यदि तिमीलाई बोल्न मन छ भने साथी सम्झेर बोल।
नमस्ते काका काकी।
नमस्ते।
काका, साँच्चीकै सागर दुर्घटनामा परेकै हो त?
ए रोल्पाली, के भनेको तिमीले? आफ्नो छोरालाई कसैले नमरिकन मर्यो भन्छ?
हो रोल्पाली बाबु, तिमीहरूको बच्चैबाट मिल्ने साथी अब यो संसारमा छैन बाबु।
काकी, सागर र म एकदम मिल्ने साथी हो। यो दुर्घटना सुनेकोदेखि त मलाई खान नै मन लाग्दैन।
त्यही छोराको यादले बाबु मलाई कति सताएको छ। आजभोलि त घरै शून्य लाग्छ बाबु। यसैको लैलैमा मैले आफ्नो छोरालाई विदेश पठाएँ बाबु।
मलाई पनि रहर थिएन नि छोरालाई बाहिर पठाउनलाई, छोराले केही गरोस् भनेर पो पठाएको त।
काका काकी, म हजुरलाई बिन्ती गर्छु, दिपा भाउजूलाई दुःख नदिनु होला।
ए रोल्पाली बाबु, तिमीले भनिराख्नु पर्दैन, मेरो बुहारी कसरी राख्नुपर्छ त्यो मलाई मात्रै थाहा छ।
दिपा भाउजूलाई राम्रो गर्नुभयो भने सागरको आत्माले शान्ति पाउँछ।
बडो जान्ने हुँदो रहेछ।
रोल्पाली बाबुले ठिकै त भनेको हो नि, यसमा के नराम्रो भनेको छ र?
हस् त काका काकी, सानो मान्छेले ठुलो बोल्यो भन्ने नभन्नु होला, म लागेँ।
होइन, यो तैँले के गर्न खोजेको हँ? जिउँदो छोरालाई मरेको भनेको छ, त्यति राम्री बुहारीलाई घरबाट निकालेको छ। अब त्यो छोराले थाहा पायो भने के गर्ला?
चुप लाग तिमी, जे गर्छु मैले हाम्रै छोराको लागि गर्छु, धेरै जान्ने हुनुपर्ने। त्यही थाहा पाउँछ भनेर त्यो अलक्षिणीको मोबाइलबाट मैले सिम झिकेर फालिदिएको छु। म लाती छु र?
तैँले जे गरिस् नि त्यो ठिक गरिनस्। एउटा नारी भएर नारीलाई नि यति दुःख किन दिन्छेस्? तँ पनि एउटा नारी होस्। बिचरी बिहे गरेको 2 दिनमा आफ्नो श्रीमान गुमाउँदा कस्तो हुन्छ त सोच त एकचोटि। मा के खोट थियो र? बिचरी तैँले यति धेरै दुःख दिस्, मलाई त पाप लाग्छ, पाप।
चुप लाग तिमी, धेरै बढी बोल्दैछौ तिमी। के राम्रो के नराम्रो त्यो मलाई मात्रै थाहा छ। त्यो कुरा तिम्रो र मेरो मात्रै हो। बाहिर कसैले छिसिक्क थाहा पायो भने तिम्रो खुट्टा भाँचिदिन्छु।
प्रभु।
काकी नमस्ते। काकी, त्यो दिपाले के हालत बनाएको?
बाबु, हाम्रो बारेमा सबै कुरा तपाईँलाई थाहै छ त।
सबै कुरा थाहा छ काकी मलाई, तर पनि म दिपालाई माया गर्छु।
बाबु, के भन्नुभएको त्यस्तो? मेरी छोरीभन्दा राम्रा राम्रा यस गाउँमा छन् नि त बाबु।
सबै कुरा बिर्सेर अझ पनि म दिपालाई माया गर्छु काकी।
बाबु, सबै कुरा थाहा पाइ पाइ पनि दिपाको पछि किन लाग्दै हुनुहुन्छ?
तर काकी, म दिपालाई त्यस्तो हालतमा म देख्न सक्दिनँ। ममा के नपुग्छ र?
बिन्ती छ बाबु, तपाईँले यदि मैले भनेको मान्नुहुन्छ भने मेरी छोरी दिपाको पछि लाग्न छाडिदिनुहोस्।
तर यो सब काकी म तपाईँहरूको भलोको लागि नै गर्दैछु।
मेरो छोरीलाई आफ्नै तरिकाले बाँच्न दिनुहोस्।
तर काकी, तपाईँको मुखबाट एक दिन म ज्वाइँ भन्ने बनाउँछु। काकी, सम्झाउनु दिपालाई। हस् त। साला, ममा के खोट थियो र मलाई त्यो दिपाले मन पराएन?
होइन, के भयो तँलाई? के भएको छ तँलाई?
साला, माया गर्छु भनेकै थिएँ, जे भने त्यही पुऱ्याइदिन्छु भनेको थिएँ। त आफै भन्न, ममा के खोट छ?
राम, के गर्छस् त? तेरो माया कहिले पनि दिपाले बुझेन।
सागर र त्यसको सम्बन्ध बिर्सेर मैले त्यसलाई नयाँ जीवन दिन्छु भनेकै थिएँ नि, तर त्यो दिपाले मेरो माया बुझेन रोल्पाली, त्यसले मेरो माया बुझेन।
तेरो कुरा बुझ्छु नि, त मेरो साथी पो हो त यार। मलाई पनि त तेरो र दिपाको मिलेको हेर्न एकदम रहर छ।
त्यसले मलाई लात हानी रोल्पाली, त्यसले मलाई लात हानी।
टेन्सन नले त, तँलाई र दिपालाई मिलाउने प्रयास गर्नेछु म।
म त्यति छिटो हार खान्न, म त्यसलाई एक दिन मेरो बनाएरै छाड्छु।
होइन बड्डा, भन्ने बित्तिकै कहाँ मिल्छ र? तैँले दिपाको मन जित्नुपर्छ, मन जित, राम्रो मन जित त पाउँछस्।
आन्टी, साँच्ची सागर दादाको प्लेन दुर्घटना भएकै हो र?
प्लेन दुर्घटना नभएर टडक दुर्घटना भएको त ले पनि यही कुरा सोध्छ।
कस्तो खालको आन्टी रहेछ, मान्छेको छोरा मर्दाखेरि रुने कराउने गर्छन्। यो आन्टीको त दिमागै सर्ट भएछ क्या।
छोरी, कति पिर्लेको बा तैँले। खाना खाला,
खानु मन छैन आमा।
खाना खा। यसरी ज्यान नसुका न बाबा।
आमा, बिर्सन जति खोजे पनि याद आउँदो रहेछ आमा।
त्यसो भनेर कहाँ हुन्छ र बाबा, खाना खाऊ, खाऊ खाना। सानैमा तेरो बाबाले छोडेर जाँदा त म तेरो अनुहार हेरेर बाँचेकी छु छोरी। तिमी यस्तो गर्नुहुन्छ बाबा? छोरी, तैँले मलाई हेरेर बाँच्ने साहस गर्नुपर्छ बाबा।
नरुनु आमा।
तिमी पनि खाऊ। छोरी, कति तिमीलाई मात्रै सम्झेर टोलाएर बसेस् बाबा।
आमा, जति बिर्सन खोजे पनि ऊ मेरो आँखाभरि घुमिरहन्छ आमा।
छोरी, याद त धेरै गर्छस् नि नानी। यो संसारमा नभएको मान्छेलाई याद गरेर के गर्छस् बाबा?
दुई चार दिन बसेर गएको भए पो बिर्सन सजिलो हुन्छ। मनमा बसेको मान्छेलाई बिर्सन कहाँ सकिँदो रहेछ र आमा।
याद त धेरै गर्छस् नानी।
मेरो जस्तै पीडा तिम्रो पनि होला। मैले बोलेर सुनाएँ, तिमीले मनमै राख्यौ। बास, यति मात्रै फरक छ आमा।
तेरो आमा साह्रै अभागी रहेछ। यो जुनीमा तैँले साह्रै दुःख पाइस्।
यो जुनीमा मात्र होइन, अर्को जुनी पनि तिम्रै छोरी भएर जन्मिनु पाऊँ।
अर्को जुनीमा त मेरो कोखमा बास नले है छोरी, तँलाई मैले खुसी दिएको भए पो अर्को जुनीमा पनि मेरै कोखबाट जन्मे भन्थे। छोरी आजलाई यति नै, आउ जाऊँ घर।
हुन्छ।
के खाउला जसरी हेरेको नि।
दिपालाई धेरै फोन गरेको फोन लागेन, अब बाबाको मोबाइलमा फोन गर्नु पर्यो।
छोराको फोन आएछ।
हेलो,
ए आमा पो हुँदो रहेछ। आमा ढोक गरे है,
मेरो छोरो के गर्दैछौ बाबा?
मेरो पिर नगर्नु न आमा।
तिमीलाई धेरै मिस गरेको छु छोरा। मेरो छोरो, तिमी गएदेखि त म आधा मासु भएको छु। तिम्रै पिरले, तिम्रै चिन्ताले कति सताउँछ बाबु।
अनि आमा दिपा कहाँ छ नि? फोन पनि लाग्दैन।
ए बुहारी बाबु, बुहारी त काममा गएको छ बाबु, काममा।
अनि कतिखेर आउँछ त आमा दिपा?
किन टेन्सन गर्नु पर्यो बुहारीको? बुहारीलाई त हामीले राम्रोसँग हेरेको छ नि छोरा। भरे बुहारी आएपछि छोराले फोन गरेको थियो भनेर सुनाइदिउँला नि।
ल ल आमा, मेरो काम छ,
ल ल छोरा, यता बुहारीको केही चिन्ता नगर, तँ आफ्नो ख्याल गर।
ड्युटी जाने बेला भयो, अहिले फोन राख्छु है त आमा।
ल छोरा।
ल हस्।
हेर बुढी, अब छोरो मऱ्यो भनेर कति दिन यो गाउँ समाजलाई ढाँट्ने? बरु बुहारीलाई गएर भन, गल्ती गरे कि होस् तैँले। हेर त बुहारी कस्तो हालतमा छ अहिले। अस्ति पारी गाउँ जाने बेलामा बाटोमा देखेको थिएँ, बिचरी दुप्लाएर, त्यसै त दुप्ली, झन् यो पिरले दुप्लाएर लौरी जस्तो भएछ।
तिमीलाई त्यही बुहारीको मात्रै पिर छ। बिचरा हाम्रो छोरा परदेशको ठाउँमा खाएको छ कि छैन, केही पिर छैन तिमीलाई।
तँलाई जस्तो मेरो माया लाग्छ नि, त्यस्तै बुहारीलाई पनि त्यो छोरोको माया लाग्छ।
चुप लाग तिमी, तिम्रा यिनी बकवासे कुरा यो कानले धेरै सुनिसके।
बिचरा त्यो बुहारीको ठाउँमा तँ एकचोटि बसेर हेर त, एउटा नारी भएर त्यो अर्को नारीको पीडा नबुझ्ने त्यो कस्तो खाले नारी के? तेरो मुटु त ढुङ्गाको रहेछ, ढुङ्गाको। तँलाई जन्म दिने बाबुआमा छ नि, तिनीहरूलाई त म मान्छु के।
तिमीलाई जस्तो बाबुआमाले जन्म दिएका हुन् नि, मलाई पनि त्यस्तै बाबुआमाले जन्म दिएका हुन्, बुझ्यौ? अब तिम्रो मुख बन्द गर, म जे भन्छु त्यो कुरा ध्यान दिएर सुन चुपचाप। अस्ति त खुट्टा मात्रै भाँचिदिन्छु भनेको थिएँ, मैले भने मानेनौ भने गर्दन चट्ट बनाइदिन्छु।
यो स्वास्नीको हेपा बस्नु पनि राम्रो चाहिँ होइन।
दिपा, तमले यत्रो घटना घट्ने बेला हामीलाई सम्झिन है, त्यही थाहा पाइकन त हामी तमलाई भेट्न आएको। यो सबै कसरी भयो दिपा?
ममता, यो घटना त मैले पहिले थाहा पाएको थिएँ, तिमीलाई मात्रै भन्न नसकेको हो।
दिपा, जाने मान्छे त गइहाले, तर तिनलाई सम्झिकन तिमी किन यसरी बसिछौ? तिमीलाई देख्दा मलाई कस्तो कटक्क मन खान्छ।
ममता, दिपालाई त झन् घरबाट निकालिदिएका छन्।
यति ठुलो घटना घट्ने बेला पनि हामीलाई एकचोटि भन्नौ नि तिमीले।
मैले धेरै सम्झेको थिएँ साथीहरूलाई, तर मेरो दुःखमा सामेल गर्न चाहिनँ। मेरो दुःखमा तिमीहरूलाई मैले सामेल नगर्दा मलाई दोषी ठान्छौ भने मलाई माफ गरिदेऊ।
दिपा, तिमीलाई हामी सधैँ यस्तो अवस्थामा देख्न सक्दैनौँ। रितु, म मात्रै कति भन, तिमी पनि भन न।
बिचरा कस्तो अभाग्य कर्म रहेछ यसको, पीडामाथि पीडा मात्रै थपिरहेको छ। ममता, अब तिमी र मैले दिपालाई केही गर्नुपर्छ।
मलाई जति दुःख परे पनि तिमीहरूलाई चोट दिन चाहन्न साथी।
दिपा।
आमा, को चिन्यौ?
चिनिहाल्छु नि, तेरा बच्चादेखिका साथीहरू हुने नि। यिनी ममता, तिनी रितु होइनन्?
हजुर। हो आमै, सानैमा देखेको थियौ तिमीले, अझै बिर्सिरहन्छौ।
सानोमा बेलौती चोर्दाखेरि अझै कुटेको बिर्सेको छैन नि आमा मैले।
हो त नि रितु, खुब बेलौती चोर्थिस् नि तैँले सानो बेलामा।
अनि आमै, मैले चाहिँ सानोमा के चोर्थेँ नि?
तैँले त के चोर्थिस् र? बच्चामा जहिले मेरो क्लासमा डटपेन चोर्थिस्।
एउटा त चोरेको थिएँ नि, कति नै धेरै चोरे जस्तो दोष नलाइ मलाई।
एउटा रे दुईटा चोरेको थिएँ, मेरो आँखाले त देखेको।
त धेरै बाठी नबनाइ।
आमा, साथीहरूलाई भोक लाग्यो होला, साथीहरूलाई खाना पुग्छ?
पुग्छ पुग्छ, नपुगे बाँडेर खाम्ला नि त। ल हिँड भित्र।
हस्।
यार केटी जातलाई पनि यार कुर्न लास्टै गाह्रो यार। के हो बिना गाडी नै हिँडेर आयो कि क्या हो? को डिल गरेको?
तिमीले भने जस्तो सजिलो हुन्छ क्या घर छोडिकन छोट्टे बस्न आउने भन्ने बित्तिकै गाडी पाइनु परेन।
ढिला आयो भन्दा रिसाउने कुरा के छ यसमा यार?
जब 15-20 मिनट कुर्न त तिमीलाई यस्तो गाह्रो हुन्छ भने जिन्दगीभर कसरी कुर्छौ?
तिमीले थाहा पायौ नि एकछिन कुर्दा कति गाह्रो हुँदो रहेछ मलाई। तिमी जिन्दगी कुरा नगर।
मैले भन्दाउँछु यस्तो पाराले तिम्रो र मेरो जिन्दगी चल्दैन।
वर्ष दिनमा एकचोटि भेट हुन्छ, आउन पाएको छैन, किचकिच सुरु छ यार।
पछिका दिनमा नराम्रो हुनुभन्दा अहिले छुट्याउ बेस।
तिम्रो कुरा मैले सबै सुनिसकेँ, तिम्रो कुरा मेरो यहाँसम्म आइसक्यो।
तिम्रै लागि भनिकन त उहाँ बाआमालाई ढाँटिकन साथीलाई भेट्न जान्छु भने भेट्न आउँछु, अझ तिमी यतामा खेटो गर्छौ।
सरी मायालु, हे तेरो के सानसानो कुरा म गर्छु यार है।
ओइ ह्यान्डसम, घरमा मार्छन्, यहीँ बसिरहने कि जाने?
ओहो म त सपनामा पो डुबेछु यार। जाउँ जाउँ जाउँ, ढिलो भइसक्यो यार।
बुहारी, बुहारी भन्ने शब्द यो मुखबाट निकाल्न त म लायकको छैन, तर पनि बुहारी भनिरहेको छु। मलाई माफ गर बुहारी, मैले चाहेर पनि आफ्नो घरमा राख्न सकिनँ।
बुवा, म तपाईँको घरमा अटाउन सकिनँ। म जहाँ छु एकदमै खुसी छु बुवा।
तिमीले पछि आफै थाहा पाउँछौ सबै कुरा। म 10 उम्ला जोडेर बिन्ती गर्छु, मलाई यो बुहारी भन्ने शब्दबाट वञ्चित नगर है। बुहारी, मेरो मनभित्रबाट तिमीलाई मैले बुहारी नै ठानिरहेको छु। एक दिन म मेरो घरमा बुहारी बनाएर भित्राउने छु। आफ्नो राम्रो ख्याल गर।
दिपा, उहाँ चाहिँ तेरो ससुरा हो?
हो नि ममता, मैले अस्ति उहाँ गएर उनलाई सम्झाइसकेँ यसको बारेमा।
अनि के भनेर सम्झायो तँ रोल्पाली?
ए मैले काका काकी, म हजुरलाई बिन्ती गर्छु, दिपा भाउजूलाई दुःख नदिनु होला।
ए रोल्पाली बाबु, तिमीले भनिराख्नु पर्दैन, मेरो बुहारी कसरी राख्नुपर्छ त्यो मलाई मात्रै थाहा छ।
दिपा भाउजूलाई राम्रो गर्नुभयो भने सागरको आत्माले शान्ति पाउँछ।
ल ल अब जाउँ।
मेरो यो अलक्षिणीलाई देखेर।
सम्धिनीज्यू, तपाईँ एउटा महिला भएर महिलालाई यति साह्रै किन घृणा गर्नुहुन्छ?
नभन मलाई सम्धिनी।
तपाईँको छोरोले मेरी छोरी लगेपछि तपाईँलाई मैले सम्धिनी नै भन्नुपर्छ सम्धिनीज्यू।
अब तेरो र मेरो सम्धिनीको नाता छैन, धेरै सम्धिनी सम्धिनी भनेर बोल्नी नगर।
मेरी छोरीको के खोट थियो र सम्धिनीज्यू तपाईँको घरमा मेरी छोरी हटाउनु? ममा भएको खोट मेरो छोरीमा नसार्नुहोस् सम्धिनीज्यू। तपाईँलाई थाहा छ अहिले मेरी छोरी कस्तो अवस्थामा छे?
तेरै छोरी हो, जस्तो अवस्थामा भए पनि मलाई किन सुनाइराख्नु?
तपाईँलाई जन्म दिने पनि एउटा महिला नै हो नि सम्धिनीज्यू।
बन्द गर तेरो यो कथा, तेरो कथा धेरै सुनिसकेँ मैले। आज यो अलक्षिणीलाई भेटी आजको मेरो काम कुनै बन्दैन। घर जाउँ कि कता जाउँ?
दिपा, त किन यसरी एकान्त ठाउँमा बसेकी?
मनमा पीडा भएको मान्छेहरू एकान्त ठाउँमै बस्न रुचाउँछन् नि।
जिन्दगीले ठगेको मान्छे जाने ठाउँ कहाँ नै हुन्छ र, एकान्त ठाउँ बाहेक।
दिपा, मर्ने मान्छे त मरेर गइहाले, बाँकी जीवन उसको यादमा रोएर कति दिन बिताउँछिस्?
ममता, अब बाँकी मेरो यो जिन्दगी सागरकै नाउँमा समर्पित गर्न चाहन्छु।
दिपा, तँलाई हामीले उपहार ल्याइदियो।